बिहानको अभिवादन। म सबभन्दा पहिला धन्यवादबाट सुरु गर्छु र म धेरै लामो समय लिन चाहन्न, किनभने धेरै म बोलिसकेको छु। त्यस कारणले गर्दाखेरि बोल्दा पनि के बोलौँ जस्तो लाग्छ, तैपनि फेरि सुन्ने बित्तिकै बोल्नु मन लागिहाल्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला यो जनमोर्चाको पार्टी कार्यालयलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण स्रष्टा जहाँ हुनुहुन्छ, स्रष्टा पनि हो, तपाईँ द्रष्टा पनि हो, भोक्ता पनि हो, त्यस कारणले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज मूल कुरा व्यथिति र विकृतिको सुरुदेखि अन्त्यसम्म आएको छ। तपाईँहरूको सबैकोमा सबैले विकृति व्यथितिको लेख्नु भएको छ र टीका सरले चाहिँ अझ बढी सबै विषयलाई समेटेर व्यथिति यहाँ यहाँ छ भनेर चाहिँ ल्याउनु भएको छ। धन्यवाद दिन चाहन्छु। प्रदेश कर्णाली प्रदेश समितिलाई धन्यवाद दिन चाहन्छु, जिल्ला कमिटीलाई धन्यवाद दिन चाहन्छु र प्रकाशनमा जुट्नुभएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यसमा मैले यहाँ चर्चा गर्नुपर्ने कुराहरू चाहिँ नि यो प्रजातन्त्र खोसिने अवस्थामा छ भन्ने कुरा यहाँ आएको छ। त्यो स्वाभाविक कुरा हो, तर दुःखद कुरा हो। त्यो प्रजातन्त्र संरक्षणका लागि सबैभन्दा पहिला हामी आफैबाट त्यो अनुसारको चरित्र निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि जनताहरू प्रजातन्त्रको पक्षमा क्रियाशील रहेका छन् र नेपाली जनताहरू सचेत छन्। कुनै एउटा पार्टीले प्रजातन्त्र खाने प्रयास गर्यो भने जनताहरू फेरि उक्लिएर त्यो प्रजातन्त्रलाई बलवान बनाउने छन् भन्ने मलाई लाग्छ। दोस्रोमा रातो जुनले एउटा महत्त्वपूर्ण अभिलेख काम गरेको छ। यसले धेरै लेखकहरूको सूचना पनि दिएको छ। तेस्रो कुरा, अब मैले चाहिँ भर्खरै 1 गते अस्ति कर्णाली प्रदेशको प्रगतिशील साहित्यिक रेखाङ्कनको बारेमा जुम मार्फत राष्ट्रिय कार्यक्रममा एउटा कार्यपत्र प्रस्तुत गरेँ र त्यसमा चाहिँ मलाई के लाग्यो भने प्रगतिशील लेखक मात्र होइन कि साहित्यको पनि पृष्ठभूमि लोक साहित्यको संक्षिप्त मैले चर्चा गरेँ। त्यसपछि त्यति मात्र नभएर प्रगतिशील विचार राख्ने साथीहरू पनि त हुनुहुन्छ क्रियाशील, दौडिराख्नु भएको छ, रतुदेखि डाँडा छाप्रेसम्म हिँडिराख्नु भएको छ, उहाँहरूको पनि मैले संक्षिप्त चर्चा गरेँ। त्यसपछि प्रगतिशील चाहिँ चर्चा गरेँ, त्यसपछि गएर रातो थुङ्गाको चर्चा गरेँ र रातो थुङ्गाको पहिलो यात्रादेखि लिएर झन्डै झन्डै 200 यात्रामा गएको त्यसको सभापति अवसर विषय निकालेर त्यसको चाहिँ र रातो थुङ्गाका सबै कविताहरू मात्र नभएर नेपालमा एउटा समस्या छ, जुन दर्शक आउनुहुन्छ, जस्तो आज मायारामजी आउनुभएको छ, उहाँको नाम त यहाँ आएन, त उहाँको नाम कहाँ राख्ने त? देवीराम थापा आउनुहुन्थ्यो, चुडामणि कणेल भन्ने आउनुहुन्थ्यो, उहाँको नाम कहाँ राख्ने? त्यो नेपाली साहित्यमा उहाँहरूको जुन महत्त्वपूर्ण भूमिका हुन्छ, उहाँहरूको पनि नाम मैले रातो थुङ्गामा हाम्रा यात्रामा प्रस्तुत भएका साथीहरू जति जति हुनुहुन्छ नभुलेर उहाँको नाम त्यसमा मैले राखेँ।
त्यही टिनको
तर सबै नाम मलाई भन्न गाह्रो भयो। त्यस कारणले गर्दाखेरि सातवटै प्रदेशमा सबैभन्दा उत्कृष्ट कार्यपत्र प्रस्तुत हो भन्ने कुरा मैले प्रतिक्रिया पाएँ, मलाई खुसी लाग्यो। त्यो मलाई बनाउने चाहिँ र त्यो कार्यपत्र म चाहिँ अब रुकुम जिल्लाको, सुर्खेतको, दैलेखको करिब करिब आइसकेको छ। अरू चाहिँ 9वटा जिल्लाको त्यो चाहिँ साहित्यकारहरू को को हुन् त, साहित्यकार तिनीहरूको बारेमा राखेर एउटा पुस्तक चाहिँ यो साल नभए अर्को साल मैले पुस्तक लेख्छु। त्यो मधुसूदन गिरीको जस्तो हुने छैन, त्यो मैले चाहिँ आफै प्रकाशन गर्नेछु र त्यसमा चाहिँ सक्दो सबै तपाईँहरूको यहाँको संस्था, पुरस्कार होइन, इतिहास, जस्तै जुम्लाको भीमबहादुर श्रेष्ठले 13 सालमा पुस्तकालय स्थापना गर्नुभयो। भीमबहादुर श्रेष्ठ दैलेखबाट जानुभएको, दैलेखको भयो, तपाईँले त बुझिराख्नु होला कतिजनाले बुझ्नुहुन्छ। राजा महेन्द्रले आएर त्यसलाई पछि गएर महेन्द्र पुस्तकालय नाम राख्यो। राजा महेन्द्रले पछि गएर।
यस्ता कुराहरू। अनि मुगुमा चाहिँ एकजना गोपाल श्रेष्ठ भन्नुहुन्छ, बाँक दाङमा घर, 35 सालदेखि जानुभएको, उहीँ विवाह गरेर उहीँ बस्नुभयो। कमसेकम 200 जति किताबहरू छन्, त्यो दराजभरि छन्, त्यो प्रकाशित गर्नु बाँकी छ। सुर्खेतको चाहिँ नि ब्रह्मचारी भन्नेले आध्यात्म रामायण लेख्नु भएको छ, त्यो केही अङ्कहरू प्राप्त छन्, त्यसको प्रकाशन गर्न बाँकी छ। मधुसूदन गिरीको बाँकी छ, नरनाथ योगीको बाँकी छ। कालीकोटमा चाहिँ नि विद्यालय स्थापना गर्न धेरै शाहीहरूले, मल्लहरूले, चन्दहरूले अनि न्युपानेहरूले योगदान गरिरहेका छन्, त्यसको चाहिँ इतिहास लेख्न बाँकी छ। सुर्खेतको चाहिँ नि कसले गर्यो भन्ने कुरा एक एक नाम चाहिँ लेख्न मणिराम पन्त भन्ने सबै कसैले नाम चिन्नु भएको छैन, मिनप्रसाद पन्तको हजुरबुवाले एकपटक व्यवस्थापन समितिमा बसेर काम गर्नुभएको छ। त्यस कारण ती सूक्ष्म कुराहरू हामीलाई लेख्न गाह्रो छ, तर हामीले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसपछि व्यथिति विकृति भन्ने कुरा गर्दाखेरि कवितामा विकृति आयो, तपाईँले ल्याउनुभयो। विद्यार्थीमा कसरी विकृति छ? अहिले विकृति छ सबैभन्दा धनीका छोराहरू प्राविधिक शिक्षामा पढ्ने, एमबिबिएस पढ्ने, डक्टर पढ्ने, इन्जिनियर पढ्ने सबैभन्दा विकृत छ। बारमा गएर नाच्ने, गाँजा खाने, यो विकृति यहाँ छ। अनि साहित्यकारमा विकृति छ, पार्टीमा कसरी विकृति छ? भर्खरै एउटा पार्टीको चुनाव भयो, यो पार्टी भन्दैन, जो रतु गयो, जो डाँडा छाप्रे गयो त्यो मान्छेले हार्यो, जोसँग कारै कार छन् ती मान्छेले जिते, यो पार्टीमा भन्दैन। यो चाहिँ नि खट्ने मान्छेले, गान्द्रा जाने मान्छेले पार्टी काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि त्यसले हारेको छ र जो घोडागाडी छन् तिनीहरूले जितेका छन्। अर्को विकृति म कहाँ भन्न चाहन्छु, जस्तै हिजो मात्र एमालेको अधिवेशन भयो, मान्छे मानव सारो उभियो, त्यो पुल भाँचिन्छ भने त्यहाँ प्रतिनिधिलाई थाहा छैन कसैलाई, त्यो पुलमा कति मान्छे थिए, कति मान्छे थिए, त्यो भाँचेको भए के हुन्थ्यो, त्यो प्रतिनिधिलाई त्यो चेतना छैन, अनि त्यो रोक्ने चाहिँ प्रशासन छैन, त्यहाँ पनि व्यथिति छ। अदालतमा उहाँले भन्नुभयो यो चाहिँ नि न्यायाधीश राखेपछि म बहस गर्छु नत्र गर्दैन भने वकिलको चाहिँ सबभन्दा पहिला वकिलको व्यथिति छ। र सहप्राध्यापक सिधै प्रत्यक्षमा म इन्टरभ्यूमा फेस गरेँ। एकजना साथीले मलाई भन्नुभयो कडबेलले चाहिँ नि यो महाकाव्यको काम छैन भन्नुभएको छ भन्दाखेरि कडबेलले भन्यो भन्दा महाकाव्य सुत्छ? मैले उहाँलाई भने, उहाँ प्राध्यापक हो, मेरो इन्टरभ्यू लिएर राख्नु भएको छ। कडबेलले जसले चाहिँ पूर्वको वेद पढाएको छैन, रामायण पढाएको छैन, 5200 वर्ष अगाडिको हिस्ट्री पढाएको छैन, त्यो 2500 भन्दा यताको हिस्ट्री मात्रै पढाएको छ, आफ्नो निजी जाने सङ्कीर्ण जाने क्रिस्चियन धर्मबाट आएको मान्छे भन्दैमा हामीले मान्नुपर्छ भने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? महाकाव्य भन्ने कुरा, कविता भन्ने कुरा त मानव सभ्यताको सबैभन्दा जेठो संकाय हो। कोहीले के सधैँ बाँच्छ, अहिले बाँच्छ, बाँच्दैन नि। त्यसैले महाकाव्य मर्दैन। साहित्य भनेको महाकाव्य, नाटक र खास गरेर निबन्ध हो। मैले तपाईँलाई धेरैपल्ट भनेको छु। उहाँ त्यस कारणले मार्क्सवादमा पनि केही विकृति छ कि? फेरि यो कुरा यसले यसो भन्यो, यहाँ खरानीजी गइहाल्नुभयो, यहाँ सबैभन्दा ठुलो पार्टीको सबैभन्दा माथिल्लो लिडरको हुनुहुन्थ्यो, उहाँलाई सुनाउन भनेको थिएँ। मार्क्सवादमा पनि मार्क्सवादले वैदिक साम्यवादको त अध्ययन गरेको छैन नि त। मार्क्सले पूर्वीय दर्शनका कुरामा त उसले पढाएको छैन नि त, उसले त पश्चिमी दर्शनमा मात्र आधारित भएर मार्क्सवाद आधारित छ त। के त्यो कुरा चाहिँ हिजो पुलमाथि बस्ने मान्छेले उठाउँछन् त, उठाए त, अथवा चाहिँ प्रतिनिधिले उठाइराखेका छन् त, अथवा त्यो कुरा के हाम्रो पार्टीका ठुला ठुला मसाले उठाइराखेका छ त? त्यो कुरा मार्क्सवादमा पनि संशोधन गर्नुपर्छ भन्ने कुरा। मार्क्सवाद पूर्वीय दर्शन नपढेर, अध्ययन नगरेर, वेद नपढेर आएको एउटा वाद हो। त्यसकारण त्यो मार्क्सवादलाई हामीले के गर्नुपर्छ त? अब फेरि मैले भन्दा फेरि मलाई चाहिँ सानो मान्छे बोल्यो भन्ने होला, तर त्यहाँ पनि सुधार गर्नुपर्छ कि। त्यस कारणले यो मेरो आफ्नो मात्र कुरा हो, यो जनमोर्चाको पार्टी कार्यालयमा यस बेला म बोलिरहेको छु। त्यसकारण विकृतिहरू सबै ठाउँमा विकृति छन्। त्यो विकृतिलाई हामीले के गर्नुपर्छ? व्यथिति छन्, विकृति छन् अथवा संशोधन गर्नुपर्ने कुरा छन्, त्यो संशोधन गर्ने कुरालाई हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नै मनदेखि गर्ने हो। म त बिहान टाइममा आएको छु त, विकृति नहोस् भनेर ठिक टाइममा ढोका खोल्ने बित्तिकै म अगाडि आएको छु र बसेको छु। हामीबाटै सुरु गर्नुपर्छ। विकृति, व्यथिति, नियम कानुन आज हाम्रो त्यस कारणले गर्दाखेरि यो समस्याको हाम्रो प्रदेश सुर्खेतमा पर्यो। जगत उपाध्यायजीले सबभन्दा पार्नुभयो र त्यसभन्दा उहाँकोसँग लहलैमा आउने साथीहरूले पनि कसैले पनि पछिल्लो समयमा चाहिँ त्यो देख्न सक्नु भएन। राम्रो प्रचार प्रसार भएको ठाउँमा उहाँ चाहिँ अगाडि गएर फोटो खिचाउनुहुन्छ फेसबुकमा। तर यस्ता कुरामा चाहिँ उहाँले गर्नु भएन, त्यो प्रकारान्तरले जागेश्वर उपाध्यायलाई समस्या पर्न गयो। त्यस कारणले गर्दाखेरि अब हामीले प्रगतिशील लेखक सङ्घको परिकल्पनालाई भिन्न मोडमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब खगेन्द्रजीको जुन कविता छ यो कथ्य भाषा हो र जुम्ली भाषाबाट बढी प्रभावित छ। हुन त दैलेखी भाषा पनि भन्ने छ, दैलेखी भाषा र जुम्ली भाषामा के फरक छ त्यो कुरा मलाई थाहा छैन। अरे भनेको जुम्ली भाषा हो, अरे त्यहाँ भनेको जुम्ली भाषा हो होइन। र त्यो जति भाषा गर्नुभयो यो चाहिँ नि खगेन्द्रजीले जुन लेख्नुभयो नेपाली साहित्यमा नयाँ ट्रेन्ड उसमा उपन्यासमा लेखिसकेका छ, कथामा लेखिसकेका छ, कवितामा उहाँले सुरु गर्नुभयो र गजलमा चाहिँ हाम्रो युवराज के अरे हाम्रो कालीकोटको के अरे आचार्य हो पुष्कर आचार्यले यी शब्द प्रयोग गर्नुभएको छ। यो हाम्रो सम्पत्ति हो, हाम्रो पुँजी हो, खास गरी जुम्लाको चाहिँ हाम्रो पुँजी हो। जुम्ली भाषा भनेको हामी कर्णाली प्रदेशको पहिचान हो, त्यसका लागि यसको भविष्य राम्रो छ। यो चाहिँ नेपाली भाषाको पनि सेवा गर्छ भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ छोटकरीमा कर्णाली वृत्तिको भाषा भन्न सक्छौँ हामी। यसमा ओजपूर्ण कविता छ, उहाँले चाहिँ ओजपूर्ण भाषाको प्रयोग गर्नुभयो, विषयवस्तु त्यसमा ठिक छ। अब यसपछि गएर चाहिँ नि आजको कविताहरूमा शास्त्रीय छन्दका तिनवटा चाहिँ दुई जागेश्वर र उहाँको सुपुत्रले र टिका सरले शास्त्रीय छन्दका ओजपूर्ण कविताहरू पढ्नु भएको छ। त्यसपछि गएर प्रकाशित पत्रिकाको मूल्य भनेको चाहिँ नि वास्तवमा पत्रिका मात्रै प्रकाशित गरेर हुँदैन, त्यसको शुद्ध हुनुपर्छ, त्यसमा विज्ञापन हुनुहुन्न, मैले भनिरहेको छु। त्यसपछि गएर चाहिँ नि भिन्न विविध विधामा आउनुपर्छ। त्यसपछि गएर चाहिँ नि ती पत्रिकाहरूमा चाहिँ भएका साहित्यिक यात्राहरू त्यहाँ त्यसमा आउनुपर्छ, मैले देखाएको छैन, मैले देखिनँ। त्यसपछि को को बोले, आज बोलेका कुराहरू मान्छेहरू त्यो यात्रामा भएका मान्छेको नाम आउनुपर्छ, त्यसले चाहिँ इतिहास निर्माण गर्छ। यो कविताले मात्रै, निबन्धले मात्रै, महाकाव्यले मात्रै गर्दैन। एउटा चाहिँ नि कथा धेरै लामो छ कि ओली भनेको, पूर्ण ओली भनेको त्यति लामो कथाभन्दा अलिक संशोधन गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। यति भन्दै म अब फेरि अन्तिममा के भन्छु भने एउटा फेरि अब हामी प्रकाशन गरेका साहित्यका असली चाहिँ छात्रहरूको बिचमा एउटा समिति गठन गरेर फेरि यसलाई अगाडि लाने हो कि यसमा विचार पार्टी नबनेर जो चाहिँ नि विभिन्न क्षेत्रमा काम गरिरहेका छन् त्यसरी जहाँ त्यसले पनि सुर्खेती साहित्यको विकासमा गर्न सक्छ भने विधागत विविधता आउन चाहिँ आवश्यक छ। यसमा विधागत विविधता छैन, कविता धेरै छ, त्यसमा निबन्ध एउटा छ, कथा दुई तिनवटा छन्, त्यसमा चाहिँ नि एउटा महाकाव्यको बारेमा चर्चा छ, समालोचना दुई तिनवटा राख्ने। जब हामी समालोचना राख्दैनौँ त्यो साहित्यको विकासहरू मानिँदैन कुनै पनि हालतमा। त्यसैले यसमा के गर्नुपर्छ, एउटा दुईवटा मान्छेको चाहिँ नि अन्तर्वार्ता हुनुपऱ्यो, उसको कृति समीक्षा हुनुपऱ्यो। त्यसले चाहिँ जस्तै तपाईँले गरिमा हेर्नुभयो भने त गरिमाको पछाडि 4-5 पेज चाहिँ नि कृति समीक्षा हुन्छ। त्यस कारणले हामी यसरी जाऊँ र अब चाहिँ के गरौँ भन्दाखेरि मैले भनेको छु, म यो पुसतिर चाहिँ महाकाव्यको पाठ्यपुस्तक सहित यो चाहिँ कर्णालीको बारेमा त अर्को साल हुन्छ होला, अहिले चाहिँ 9वटा 10वटा जिल्लाको बाँकी छ। अस्ति रुकुममा पनि गएर चाहिँ एउटा ज्ञान आर्जन गरेँ। म यति भन्दै धेरै लामो समय नलिउँ, समय परिस्थिति बस्ने बेला पनि छैन, कोरोना काल छ होइन। तैपनि मेरा कुराहरू तपाईँहरूले सुनिदिनु भयो, मलाई चाहिँ यो एकदम ठुलो बनाएर लास्टसम्म राखिदिनुहुन्छ, मैले केही बोल्नुपर्ने हुन्छ, बोल्दा फेरि मैले हाम्रो मान्छेलाई मान्छे बनाउन गाह्रो छ, बरु अरूलाई तालिम गराउन सजिलो छ। त्यसै हामी एउटा ट्रेन्डमा छौँ, हामी रुढमा छौँ, हामीलाई चाहिँ राम्रो कुरा गऱ्यो भने चाहिँ यसले किन बोल्यो भन्ने पनि हुन्छ, नराम्रो कुरा गऱ्यो भने त आलोचना भइहाल्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ वास्तवमा म चाहिँ पछिल्लो राजनीतिक घटनाक्रममा खासै खुसी छैन। यसले प्रजातन्त्रलाई राम्रो गर्छ भन्ने मलाई लागिरहेको छ। यद्यपि मान्छेहरूको सङ्ख्या बढेको छ, प्रजातन्त्रको नाममा चुनावहरू भएका छन्, चुनावमा एउटा जितेको छ, त्यो त नथिङ, त्यो पैसाले जितेको छ, कहाँ चाहिँ मान्छे राजनीति जितेको छ र? त्यो त पैसाले जितिरहेको छ त्यहाँ, होइन, सुख सुविधाले जितिरहेको छ नि। कहाँ जाने यहाँबाट गान्द्रा जाने मान्छे, यहाँबाट कालीकोट गएर राजनीति गर्ने मान्छेले कहाँ जितेको छ त? जितेको। त्यस कारणले विकृत त छँदैछ, तर अब यो विकृति गर्ने ठाउँमा हामी अन्त सक्दैनौँ, किनभने म प्रधानमन्त्री हुन सक्दैन, तपाईँ कोही पनि शिक्षा मन्त्री हुने होइन भविष्यमा, भयो हुनुभयो भने पिएच हुनु होला 6 महिना 7 महिना। अब यो कुरा चाहिँ मुख्यमन्त्रीले बुझ्दैन, यहाँको मान्यले बुझ्दैन, प्रधानमन्त्रीले बुझ्दैन, शिक्षा मन्त्रीले बुझ्दैन। अनि चाहिँ नि जहाँ पनि भागभन्डा मात्रै छ, गुट मात्रै छ, जहाँ पनि चाहिँ नि राम्रो मान्छेको सम्मान छैन। तर यति हुँदाहुँदा पनि फेरि म आफू त सम्मानित छँदैछु, तपाईँहरू आफ्नो ठाउँमा त सम्मानित हुँदै हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ नि समाज निर्माणमा त महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ त।
सबै मान्छे के अहिले यति टाइम दिन सक्छ भने सक्दैन नि, तपाईँले टाइम दिनुभयो त। त्यस कारणले गर्दा फेरि नकारात्मक कुरा पनि हुँदैन, यो नकारात्मकबाटै सकारात्मक कुरा हुन्छ। र यति गर्दै म फेरि पनि तपाईँलाई के अनुरोध गर्छु भने तपाईँहरूको प्रकाशनलाई हामी जोड दिउँ है। हामीले काठमाडौँको मात्रै कुरा गर्ने होइन कि हाम्रो कतिवटा प्रकाशन भयो, त्यसको गुणस्तर के भयो, हामीले कतिवटा लेख्यौँ त कति हामी नेपाली साहित्यमा समय खर्च गरिरहेका छौँ भन्ने कुरामा पनि भविष्यलाई निर्धारण गर्छ। त्यस कारणले गर्दा हामी काठमाडौँभन्दा कमजोर छैनौँ, कमजोर छँदै छैनौँ। मैले अस्तिको इन्टरभ्यूमा पुरा भने त्यो लोकसेवा आयोगबाट आएको मान्छे थियो, अरू प्राध्यापकहरू थियो, अरूहरू थिए, मैले मेरो नाम निस्केन, हामी कसैको नाम निस्केन, अलग कुरा हो, तर मैले आफ्नो कुरा त त्यहाँ राखेँ नि, यो कुरा हो, यो हो, यो हो, यो हो, यो हो, अनि यसरी चाहिँ यहाँ काठमाडौँ केन्द्रित छ भन्ने कुरा त मैले राखेँ नि। त्यस कारणले गर्दाखेरि त्यो कुरा हामीले बुझौँ। र प्रगतिशील लेखक सङ्घको साथीहरूको आयोजना भएको कारणले गर्दाखेरि, प्रगतिशील लेखक सङ्घकै पृष्ठभूमिमा आएको कारणले गर्दाखेरि साथीहरूको राम्रो चाहिँ लेखन हुनुपर्छ, छन्द एकदम र छन्दमा हामी खेल्न आवश्यक छ। र अरू प्रकाशक साथीहरू चाहिँ यो विचारधारा नराख्ने साथीहरू पनि त हामी साहित्यकार त हौँ, साहित्यकार हौँ, हाम्रो मन त एउटै हो, दिमाग मात्र फरक हो, हाम्रो चाहिँ ठिक र बेठिक छुट्याउने मात्रै फरक हो, हाम्रो विचारले मात्रै हाम्रो छुट्याएको छ। त्यसरी नेपाली साहित्यको लागि त हामी एउटै हो नि। त्यसभन्दा पनि अझ लोक साहित्य त हाम्रो सबैको आधार हो। त्यस कारणले त्यतातिर लागौँ भन्दै म धेरै लामो समय लिन चाहन्न। अध्यक्षलाई धन्यवाद, रुकुमबाट आए पनि बिदामा भए पनि चाहिँ यसो टाइम दिनुभयो र तपाईँहरूलाई धन्यवाद। र आउँदा दिनमा फेरि प्रभावकारी रूपले गर्ने गरी समीक्षा गर्दै कृतिहरूमा हामी देखिन पाऊँ र हाम्रा कृतिहरू कममा पनि आफ्ना कृतिहरू एकचोटि हामी पढौँ, लेखेको प्रकाशन गरेको कृति पढौँ र अरू चाहिँ स्तरीय कृति पढेर त्यसलाई परिष्कार गर्ने काम गरौँ। त्यो हामीमा कमजोरी छ जस्तो मलाई लाग्छ। हामी लेख्छौँ फालिदिन्छौँ, लेख्छौँ यहाँ आउँछौँ पढ्छौँ फालिदिन्छौँ, तर हाम्रा कृति र अर्को कृति हेर्न पऱ्यो नि त। यो अहिले चाहिँ के छ भन्दाखेरि पूर्वतिरका मान्छेहरू चाहिँ त्यसै ल्याएर पढेर जान्छन्, त नजिक नजिक सत्ताको नजिक जान्छ, उनीहरू चाहिँ सत्ताको ठाउँमा पुगेका छन्, हामी चाहिँ सत्ता हामी जाँदै जाँदैनौँ, हामीलाई मनै पर्दैन, हामी पछाडि छौँ। तर तैपनि हाम्रो गुणस्तर चाहिँ देखिएको छ। गुणस्तर भयो भने हामी इलामका मान्छेसँग पनि डिबेट गर्न सक्छौँ। डिबेट मैले किन भन्न खोजेँ भनेपछि मैले प्रगतिशील लेखक सङ्घको पहिलो कुरामा एउटा समोसा कि खाँदा खाँदा र नास्ता खाँदा 100 रुपियाँ पर्छ, त्यसैले समितिमा रहेको मान्छे त एक एक हजार तिर्नु पऱ्यो नि महिनाको लेबी भन्दाखेरि साथीहरू के अरे अनेक उपाय गरेर जीवनदेव गिरेर मलाई मात्र 1000 रुपियाँ पारे महिनाको है, अहिले निमित्त भएन 24-25 हजार कति भइगयो तिर्ने त्यहाँ तिरिहाल्यो भने अब त्यो त भएन नि त, तर्कपूर्ण हुनु पऱ्यो क्या। एउटा नास्ता खाँदा 100 रुपियाँ त राम्रो नास्ता आउँदैन नि, एक महिनाको लेबी 100 रुपियाँ नतिर्ने त्यसले नेपाली साहित्यको विकास गर्न सक्छ, प्रगतिवादी साहित्यको विकास गर्न सक्छ? होटेलमा बस्यो भने त 500 पर्छ। त्यस कारणले गर्दाखेरि हामीमा भन्दा पनि बाहिर अरू ठाउँमा कमजोरी छ, त्यो कुरा हामी सच्याउनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।